आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी जनप्रिय मिडिया सेक्सनको विशेष प्रस्तुतिमा छौँ। जनप्रिय मिडिया सेक्सनमा हामीसँग देशभरबाट विभिन्न भिजिटर्सहरू आउनुहुन्छ र आफ्ना प्रतिक्रियाहरू पनि व्यक्त गर्नुहुन्छ। आज हामी जनप्रिय माध्यमिक विद्यालयले गरेका सफल अभ्यासहरूका बारेमा छोटो चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। आज हामीसँग जनप्रिय माध्यमिक विद्यालयमा नेम इन्स्टिच्युट, मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका, बागमती प्रदेशको राजधानी, त्यहाँ रहेर पनि थुप्रै सफल अभ्यास गरिसकेको नेम इन्स्टिच्युटका प्रबन्ध निर्देशक सहित केही विद्यार्थीहरू हामी कहाँ चाहिँ भ्रमणको लागि आउनुभएको छ। उहाँहरूसँग संक्षिप्त प्रतिक्रिया लिन्छु। मैले सबभन्दा पहिले प्रबन्धक हुनुहुन्छ किशोर अर्याल सर, यहाँलाई स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
जनप्रिय माध्यमिक विद्यालय भिजिट गर्नुभयो होइन, अनि त्यहाँ थुप्रै विद्यार्थीहरू पढिराखेका छन् नेम इन्स्टिच्युटमा। उनीहरूको करियरका लागि यो विद्यालयले सपोर्टिङ गर्ने खालका के के चिजहरू पाउनुभयो, कस्तो छ यहाँको अवस्था?
अब यो जनप्रिय मावि भनेको मैले इन्स्टिच्युट खोलेदेखि नै मेरो रोजाइको चाहिँ एउटा महाविद्यालय हो होइन। यसमा चाहिँ प्राविधिक रूपमा जस्तै अब भेटनरी भयो, अब त्यसै गरी आएर यता जेटिए भयो, अहिले इलेक्ट्रिकलको कुराहरू पनि छ। एकदम अझ राम्रो कन्सेप्ट चाहिँ पढ्दै कमाउँदै गरेर चाहिँ जुन कन्सेप्ट आएको छ, जुन अहिले 11-12 को विद्यार्थीहरूले अहिले हामीले यहाँ भिजिट गरेर पनि हेऱ्यौँ। कृषिमा चाहिँ पशुपालनदेखि लिएर पन्छी पालन र त्यसपछि आएर खेतीयोग्य जमिनमा चाहिँ बोडी उत्पादन भइरहेको छ। त्यसै गरी चाहिँ यो हाम्रो खुर्सानीहरू उत्पादन गरिरहनु भएको छ, लौका हामीले फलेको देखेर आयौँ होइन। अब यसरी चाहिँ उत्पादनलाई विद्यार्थीलाई जोड्ने किसिमको एउटा जुन प्रोग्राम बनाएको छ, यो चाहिँ हाम्रो विद्यार्थीहरूलाई एउटा उत्प्रेरणाको सोर्स पनि हुन्छ। मैले आज भिजिट गर्नुको मुख्य
अहिले सैद्धान्तिक शिक्षाले गर्दाखेरि दैनिक 1500 जना नेपालीहरू चाहिँ वैदेशिक रोजगारका लागि गइरहेका छन्। उनीहरूसँग सिपयुक्त शिक्षा भएन। त्यसका लागि हामीले पनि यो खालको एउटा अभ्यास चाहिँ गरेका छौँ होइन। नेम इन्स्टिच्युटले पनि विद्यार्थीहरू चाहिँ सिपसँग जोडिउन् भन्ने एउटा चाहना राख्छ। त्यो मानेमा हामी दुवै संस्थाहरूको चाहिँ, दुवै शैक्षिक संस्थाहरूको एउटा कमन पोइन्ट चाहिँ त्यो होला।
एकदम नङ मासुको सम्बन्धै भयो हाम्रो होइन। हामी विद्यार्थीलाई कसरी हुन्छ व्यवहारिक शिक्षा दिनुपर्छ र विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिएर अब चाहिँ जागिरे मात्र होइन उत्पादनमा पनि जोड्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसमा चाहिँ अब यो जनप्रिय माविले जुन हिसाबले उत्पादनलाई फोकस गरेर काम गरिरहेछ, सबभन्दा राम्रो कन्सेप्ट भनेको पढ्दै कमाउँदै, यो पढ्दै कमाउँदै जुन कन्सेप्टले चाहिँ 11-12 को विद्यार्थीहरू अहिले हिँडिरहेछन्, यो चाहिँ देशभरिको सम्पूर्ण विद्यालयहरूले सिकुन्। अझ यहाँ नजिक रहेको सबभन्दा, म हेटौँडाकै सबभन्दा ठुलो विद्यालय नेपाल टपर चाहिँ रिजल्ट ल्याउने भनेर चाहिँ भनिरहेको मकवानपुर बहुमुखी क्याम्पसले यो जनप्रिय माविबाट सिकोस्। चाहिँ प्राइभेट सेक्टरमा सबभन्दा ठुलो विद्यार्थी होल्ड गरेर बसेको हेटौँडा स्कुल अफ म्यानेजमेन्टले पनि यो जनप्रिय माविबाट सिकोस्। त्यसै गरी एजुकेसन सेक्टरबाट अगाडि आएर अहिले कमर्सदेखि लिएर साइन्स पनि पढाउन जोडतोड गरिरहेको यो हेटौँडा क्याम्पसले पनि यहाँको चाहिँ यो पढ्दै कमाउँदै गरेको कन्सेप्टबाट केही सिक्नु पनि जरुरी छ। त्यसै गरी मैले नारायणी कलेजलाई पनि आह्वान गरेँ, हेटौँडाभरिका जति पनि विद्यालय महाविद्यालयहरू छन्, कलेजहरू छन्, त्यो कलेजहरूले जसरी नेम इन्स्टिच्युटका विद्यार्थीलाई ल्याएर हामीले भिजिट गराएर आज चाहिँ पढ्दै कमाउँदै भन्ने कन्सेप्ट के हो र विद्यार्थी कसरी उत्पादनसँग जोडिन सक्छ भन्ने कुराको सैद्धान्तिक भाषण मात्र होइन, व्यवहारिकतामा हामीले फिल्डमा ल्याएर भिजिट गरेर देखायौँ। यी कलेजहरूले पनि यो कुरालाई अनुसरण गरेर त्यो कलेजमा अहिले पढिरहेका विद्यार्थीहरूलाई पढ्दै कमाउँदै कन्सेप्टमा कहाँनिर कसरी जोड्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा यो जनप्रिय चाहिँ एउटा प्रेरणाको स्रोत हो र यसलाई चाहिँ फलो गरेर अब यो विदेशिने क्रमलाई रोक्नको लागि विद्यार्थीलाई उत्पादनसँग जोड्न अनिवार्यता छ। यो साधारण आवश्यकता मात्र होइन, यो अब यस इङ्ग्लिसमा भन्छौँ नि एसेन्सियल भन्छौँ, अत्यावश्यक भन्छौँ नि, अत्यावश्यक कुरो भइसकेको छ। यसलाई जोड्नलाई चाहिँ उनीहरू पनि अगाडि बढाउन् भन्ने कुरा चाहिँ भिडियोबाट पनि म सन्देश दिन चाहन्छु।
पक्कै पनि यति बेला हामीसँग किशोर अर्याल हुनुहुन्छ, नेम इन्स्टिच्युट, जहाँ चाहिँ प्राविधिक धारका विद्यार्थीहरू बढी रोजाइको केन्द्र बनाउँछन्। प्राविधिक पढ्नको लागि ब्रिज कोर्स अहिले नाम चलेको नेम इन्स्टिच्युट, त्यहाँ चाहिँ जनप्रियसँग मिल्दाजुल्दा थुप्रै विशेषताहरू छन्। त्यहाँबाट केही विद्यार्थीहरू पनि आज हामीसँग जोडिनु भएको छ। रश्मिता आले मगर हुनुहुन्छ। जनप्रिय भेटघाटपछि, यो भ्रमणपछि, अवलोकन भ्रमणपछि के लाग्यो रश्मितालाई?
एकदमै राम्रो विद्यालय जस्तो लाग्यो, जहाँ चाहिँ आफैले कमाउँदै अनि पढ्दै गर्नुपर्ने। अरू प्राइभेट अथवा सरकारी स्कुल, विद्यालय, महाविद्यालय हेर्ने हो भने यस्तो सुविधा त्यति कतै पनि पाइँदैन। अनि काठमाडौँ महानगरकै स्कुलहरू, युनिभर्सिटीहरू हेर्ने हो भने पनि यस्तो छैन। र यस्तो ठाउँमा आएर भिजिट गरेर सबै अवलोकन गर्न पाउँदा एकदमै खुसी लाग्यो।
खास चाहिँ सामुदायिक विद्यालयहरूमा जनप्रिय माविले आफ्नै स्टुडियो पनि सञ्चालन गरेको छ, जहाँबाट विद्यार्थी बाहिर निस्कँदाखेरि केही न केही सिप आर्जन गरेर निस्कन्। हाम्रो चाहना यही नै छ। नेम इन्स्टिच्युटले पनि सिपसँग जोडिएका विभिन्न प्राविधिक विषयहरूमा चाहिँ कन्सल्ट गर्ने काम गरिराखेको छ। हामीसँग साइस्तु घिमिरे हुनुहुन्छ, नेम इन्स्टिच्युटमा पढ्दै गरेको विद्यार्थी। साइस्तु, त्यो नेममा पढिरहँदा त्यहाँको इन्स्टिच्युटले जनप्रियलाई भिजिट गराइराखेको छ होइन? एउटा इन्स्टिच्युटले गर्नुपर्ने काम हुन्छ नि, राम्रा सफल अभ्यासहरू कहाँ छन्, विद्यार्थीहरूलाई कुन चाहिँ रोजाइ पार्दा सफल हुन्छ भन्ने खालको, यो कस्तो पाउनुभयो? साँच्चै नेमले गर्नुपर्ने काम भित्रै परेको छ यो जनप्रिय जस्तो विद्यालयहरू भ्रमण गराउनु?
हजुर, भित्रै परेको छ। अनि हामीले जुन किताबी ज्ञान पढ्थ्यौँ नि, अब त्यो हामीले त यहाँ फिल्डमै आएर जस्तै फिस फार्मिङ अनि पोल्ट्री फार्मिङहरू पनि हेऱ्यौँ। अनि जस्तै हामीले अघि भर्खरै साइन्स ल्याब पनि भिजिट गऱ्यौँ, त्यहाँ पनि हामीले किताबी ज्ञानमा जुन चाहिँ पढिरहेको थियौँ नेम इन्स्टिट्युटमा, त्यो पनि हामीले त्यहाँ देख्यौँ साइन्स ल्याबहरूमा।
ठिक छ साइस्तु, म केही बेरपछि समय हामीसँग रह्यो भने फेरि कुराकानी गर्नेछु। अहिले भने पूर्वजा नेउपाने हुनुहुन्छ। पूर्वजा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो पाउनुभयो जनप्रिय माध्यमिक विद्यालय र नेम इन्स्टिच्युटको चाहिँ त्यहाँको पढाइ कस्तो पाउनु भएको छ?
हाम्रो हेटौडाको कम्पिटेटिभली हेर्ने हो भने चाहिँ कति धेरै इन्स्टिट्युटहरू खुलेको छ होइन, प्रायः सबै ब्रिज कोर्सहरू गराइरहेको, इन्ट्रान्स प्रिपरेसन गराइरहेको, तर नेम इन्स्टिट्युटले जसरी फ्रिक्वेन्टली हामीलाई जसरी भिजिट गराइरहेको छ, जसरी हामीलाई एनालाइज गर्नलाई हेल्प गरिरहेको छ नि, त्यो चाहिँ कुनै पनि इन्स्टिट्युटमा पाइँदैन। थियोरिटिकली ज्ञान आर्जन गर्नको लागि हामीले पढ्यौँ अनि प्र्याक्टिकल ज्ञान पनि आर्जन गर्नुपर्छ भनेर सँगसँगै हामीलाई फिल्ड भिजिट गराइरहेको छ। अनि जति पनि फिल्ड भिजिट हामीले गऱ्यौँ त्यहाँमध्येको सबैभन्दा राम्रो चाहिँ जनप्रियमा मैले पाएँ। सबै कुरामा राम्रो अनि टेक्निकल सब्जेक्ट पढ्नको लागि हामीलाई पछि गएर सिपयुक्त शिक्षा दिनको लागि चाहिँ जनप्रिय मावि एकदमै राम्रो रहेछ।
पूर्वजा नेउपानेको यो मिठो भनाइ सँगसँगै म अब एकजना विद्यार्थी हुनुहुन्छ श्रीषा श्रेष्ठ। श्रीषा अलि चमचमी नाच्ने कलाकार खालको विद्यार्थी पनि हो। म श्रीषालाई पहिले पनि चिन्छु। जनप्रिय मावि आइसकेपछि नेम इन्स्टिच्युटले जे जे भनेर यहाँहरूलाई त्यहाँ त्यो इन्स्टिच्युटमा राखेको थियो नि पढाउनको लागि, कस्तो पाउनुभयो? साँच्चै हो रहेछ नेम इन्स्टिच्युट साँच्चै राम्रो रहेछ?
एकदमै राम्रो छ हाम्रो इन्स्टिट्युट। मेरो साथीहरू अरू इन्स्टिट्युटहरूमा पनि पढ्छन् होइन, उनीहरूलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि जाने, पढ्ने, हल्लासल्ला गर्ने, आउने। तर हाम्रोमा त स्याटरडे स्याटरडे टेस्टहरू हुन्छ, कम्पिटिसनहरू हुन्छ, च्यालेन्जेसहरू हुन्छ। अनि उसैमाथि हामीलाई हप्तामा एकचोटि नै हामीलाई फिल्ड भिजिट लानुहुन्छ। हामी अहिलेसम्म आज सुद्धा गरेर 3टा फिल्ड भिजिटमा गयौँ र यो कलेज चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो, कलेज स्कुल दुइटै। किनकि मेरो कन्सेप्टमा चाहिँ सरकारी विद्यालय भनेको चाहिँ अब हुँदैन, अब टिभीहरूमा कस्तो देखाइन्छ त्यस्तो थियो। तर यहाँ आएर चाहिँ मेरो त्यो धारणा कम्प्लिटली डिफ्रेन्ट भयो, किनकि कति धेरै सुविधाहरू रहेछन्, पुरै मजाले वेल फर्नेस्ड, बेन्चहरू पनि कति राम्रो रहेछ। त्यो चाहिँ सुविधा मैले फर्स्ट टाइम यहाँ यस्तो सरकारी विद्यालयमा पाएँ, त्यो देखेर चाहिँ एकदम खुसी लाग्यो। धन्यवाद।
श्रीषा, अर्को एउटा पनि कुरा सोध्न मन लाग्यो मलाई। आम सामुदायिक विद्यालयहरू खस्किँदै गयो, प्राइभेट सेक्टरका बोर्डिङहरू निजी विद्यालयहरूसँगको तुलनामा पुग्न सकेन भन्नु जति पनि मिडियाबाजी भएको छ नि, त्यो इनफ्याक्ट फिल्डमा त्यस्तो रहेछ? यहाँलाई के लाग्यो?
होइन रहेछ। मलाई अहिले आएर के रियलाइज भयो भने यदि म सरकारी नै पढेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई यो स्कुल आएर चाहिँ, किनकि क्यान्टिनको सुविधादेखि लिएर यहाँको बिल्डिङ्सहरूदेखि लिएर बेन्चहरूदेखि लिएर मैले अघि भर्खर साथीहरूलाई पनि भने म सरकारी पढ्नुपर्ने रहेछ भनेर। किनकि अब गभर्मेन्ट सेक्टरमा यदि मलाई जानु पऱ्यो भने हल्का गाह्रो पर्छ, किनकि म प्राइभेट स्कुलबाट होइन, जेएनएस स्कुल। तर यदि म यहाँ आएर पढेको भए मलाई सजिलो हुन्थ्यो। मलाई चाहिँ त्यो अहिले आएर अनुभव भयो। यदि म ब्याक टाइममा जान मिल्ने भएको भए सायद म सरकारी नै बोर्डिङ पिक गर्थेँ होला। अहिले आएर चाहिँ त्यो रिग्रेट भइरहेछ अब।
हस्, श्रीषा श्रेष्ठ, अत्यन्तै मिठो कुराकानी मैले यहाँहरूसँग गरेँ। म अन्त्यमा यति बेला हामीसँग नेम इन्स्टिच्युटका प्रबन्ध निर्देशक हुनुहुन्छ किशोर अर्याल सर। समग्रमा जनप्रिय र नेम बिचको यो इन्टररिलेसन यसलाई अझै पनि मजबुत बनाइराख्नको लागि शिक्षालय भनेको आम समुदायको सरोकारको विषय हो, सरकारको सरोकारको विषय हो। यसलाई अझै पनि उज्जवल बनाउनको लागि हामी सबै प्रयत्नरत रहौँ। अन्त्यमा जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। नमस्ते।